हेलो।
आज चाहिँ हाम्रो दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष। म साथीको बाइकमा चढ्ने छु है त। म डेन्जर चलाउनु रहेछ वडा अध्यक्षले यार। हामी एकदम सातो गइसकेको छ, अब सातो फर्काउँदै फर्काउँदै हामी फर्किँदैछौँ है त। आजको भ्लग हाम्रो स्पेसल हुनेवाला छ। यो चाहिँ एकदमै ठुलो बजेट पारिदिनु भएको छ। हाम्रो यही भिडियो मार्फत हाम्रा माननीय देव गुरुङज्यूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुर अध्यक्षज्यूको राइड एकदमै स्पिड रहेछ। यही स्पिडको आधारमा पक्कै पनि दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 पनि विकास गर्नुभएको छ होला भन्ने हामीले पूर्ण विश्वास लागेका छौँ। आवश्यकता हुनुपर्दछ, हुन्छ एकदम।
अपरिहार्य हो क्या त्यो बजेट अपरिहार्य छ। अब हाम्रो गण्डकी प्रदेशको त अब मनाङ मुस्ताङ पनि पऱ्यो नि त, त्यो जिल्लाहरूमा बरु खोरी बनाऊ
ल के दामी यो बनाएर हाल्नु होला, जबकि यो भिडियो दुनियाँ संसारले चाहिँ लमजुङमा पनि यस्तो ठाउँहरू रहेछ भन्ने कुरो देखिन्छ है त। बकुन्डेमा है। अनि कस्तो लागिरहेछ त यहाँ खेल्नलाई?
रमाइलो लागिरहेछ, यो चाहिँ खेली छैन।
Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज सधैँ तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्ट दिने क्रममा चाहिँ आज स्पेसल्ली हाम्रो भ्लग चाहिँ आज स्पेसल्ली गाईकुरे झरनामा चाहिँ स्विमिङ गर्ने होइन, त्यसपछि चाहिँ उतापट्टि गएर स्पेसल स्पेसल के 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 खाइन्छ भन्ने कुरो चाहिँ एकदम स्पेसल चलिराखेको छ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
आज चाहिँ हामीसँग चाहिँ स्पेसल स्पेसल वडा अध्यक्ष पनि आइसक्नु भएको छ। हेलो, आज चाहिँ हाम्रो दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, हजुरको नाम?
हेलो, नमस्कार, म श्याम गुरुङ मिन, दुधपोखरी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। आज चाहिँ हाम्रो वडावासी, हाम्रो यो माइला भ्लग र हामी चाहिँ
माइला भ्लग 429 को तर्फबाट चाहिँ आज स्पेसल्ली हामी क्लासमेट पनि हो, साथसाथै आज उहाँको प्रगति विवरणहरू सुन्दै प्लस हामीसँग आज इन्टरटेनमेन्ट गर्नको लागि निमन्त्रणा गरेका छौँ।
आज फेरि बिदाको दिन भएर चाहिँ फेरि हामी भेटघाट भएको
आज बिदाको दिनमा चाहिँ एकदम आज स्पेसल हुनेवाला छ। तपाईँहरू स्टे ट्युन है त, हेर्दै जाउँ आज स्पेसल के के हुनेछ त। हाम्रो क्रियाकलापहरू अझ बबाल हुनेवाला छ होइन त।
छ। त्यो त अवश्य।
ओके गाइस, तपाईँहरू चाहिँ स्टे ट्युन है त, हेर्दै गर्नु होला। अब हाम्रो यात्रा सुरु हुनेछ भोटे अर्डरबाट है त।
हस्,
ल ओके, ल है त आजको हाम्रो स्पेसल यात्रा। हेलो हेलो, नमस्ते हजुर, कस्तो लागिरहेछ त सोल्टीहरू?
देख तो कैसे शर्मा रहा है।
है हाम्रो सोल्टी र हाम्रो मामा आजको हाम्रो भ्लग स्पेसल हुनेवाला छ है त। बबाल तालले हेर्दै गर्नु होला, लजाउने होइन है त। ओके ल, आज चाहिँ म साथीको बाइकमा चढ्ने छु है त म। ओ my God, ओ परमेश्वर। ल है त हाम्रो यात्रा सुरु भयो है त। ल वतानो बनाउनु लाग्यो त यार।
धेरै वर्ष भयो नि त। त्यो केही अनुभवहरू केही कार्टुन अनुभव आफूले
आज चाहिँ स्पेसल हाम्रै पर्यटकीय क्षेत्र गाईकुरे झरना, स्पेसल्ली हाम्रै लमजुङको वातावरणमा एकदमै राम्रो प्रख्यात झरनामा हामी जाँदैछौँ। आज स्पेसल्ली हाम्रो वडा अध्यक्षसँग आज हामी स्विमिङ गर्नेछौँ होइन त, एकदमै है त।
हो नि, आज बिदाको दिन हो।
तर म बाइक बब्बाल चलाउने, एकदम खतरा चलाउने भन्ने यार, म भन्ने वडा अध्यक्ष धेरै डेन्जर चलाउनु ओ बिस्तारै यार, बिस्तारै बिस्तारै एकदम स्पिड बबाल डेन्जर चलाउनु रहेछ वडा अध्यक्षले यार। हामी एकदम सातो गइसकेको छ, अब सातो फर्काउँदै फर्काउँदै हामी फर्किँदैछौँ है त। आजको भ्लग हाम्रो स्पेसल हुनेवाला छ, तपाईँहरू हेर्दै गर्नु होला भन्न चाहन्छु म।
Hello guys,
एकदम छोटो बजार तर एकदम दृश्य राम्रो देखिने, पारे अलैँचे पाखा लगायत पारे दोर्ती गाउँपालिका देखिने डाँडा हो यो बजार। अब हामी छौँ जाँदैछौँ गाईकुरे झर्ना। हामी अघि नै पनि भनिसकेका छौँ हजुरहरूलाई, हाम्रो साथीहरूलाई धेरै छोडेर हामी अगाडि बढिसकेका छौँ। अध्यक्षज्यूको राइड एकदमै स्पिड रहेछ। यही स्पिडको आधारमा पक्कै पनि दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 पनि विकास गर्नुभएको छ होला भन्ने हामीले पूर्ण विश्वास लागेका छौँ।
जनता माफ नहीं करेगी।
कसो अध्यक्षज्यू?
यस्तो छ, अब विकास हुनको लागि विशेष त अब चाहिँ इच्छा शक्ति हुनुपर्छ, इच्छा शक्ति सँगसँगै बजेट हुनुपर्छ क्या।
बजेट।
त्यस कारणले गर्दा पनि के हो भने अलिकति
एकदमै। तपाईँको हाम्रो वडामा चाहिँ स्पेसल्ली कति लाखको बजेट पर्छ खास? लाख करोड?
यो अहिलेको मेरो यो म 2079 सालबाट म जब निर्वाचित भएर आएदेखि
हजुर।
अब स्थानीय सरकारले छुट्याउने बजेट त केही कमै छ, तर म निर्वाचित भएर आएपछि तत्कालीन चाहिँ माननीय देव गुरुङले अहिलेसम्मकै कन्टेन्टमा चाहिँ जुन 79देखि अहिले जुन यो भ्लग बनाउनेसम्मको जुन उमा चाहिँ पिरियडमा चाहिँ सबभन्दा ठुलो बजेट, सबभन्दा चाहिँ केन्द्रीय बजेट भएको चाहिँ वडा नम्बर 3, त वडा नम्बर 3 मा हो।
हजुर। वार्ड नम्बर 3।
त्यसमा चाहिँ के छ भने तपाईँको अलिकति 40 करोडको ठेक्कामा 28 करोडमा चाहिँ किलोमा हालेर 28 करोडमा चाहिँ टेन्डर भएको छ। टेन्डर भएर काम पनि भइरहेछ। आज म निर्वाचित भएर आएको पनि करिब करिब अब 3.5 वर्ष म रनिङ भइरहेछ। त्यस कारणले गर्दा कतिपय 28वटा त हाम्रो कजवे छ। 28वटा मध्येमा हाम्रो करिब करिब अहिले अस्ति नै मैले एकपल्ट मेरै लाइफबाट भन्दा चाहिँ 13वटा चाहिँ कम्प्लिट भएको थियो होइन। अहिले चाहिँ त्यहाँ करिब करिब अहिले 17वटा कम्प्लिट भएको छ। अस्ति पानीले गर्दा मैले सबै कुराहरू पानी सानी खोलेर फेरि त्यहाँ अस्ति 4 दिन अगाडि मात्रै त्यहाँ गर्न के अरे कजवेहरू चाहिँ दुईवटा चाहिँ ढलान हुँदैछ, तिनवटा चाहिँ ढलान भइसकेको छ।
भनेपछि त त्यो चाहिँ एकदमै ठुलो बजेट पारिदिनु भएर त हाम्रो यही भिडियो मार्फत हाम्रा माननीय देव गुरुङज्यूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दाखेरि हाम्रो गाउँठाउँ विकास हुने हो, हाम्रो गाउँठाउँमा बजेट पर्ने हो। यदि हजुरहरूले हामीलाई देख्नु भएन, चिन्नु भएन भने फेरि हाम्रो विकास हुनलाई एकदमै गाह्रो हुन्छ। श्रमदानबाट मात्रै सबै सक्सेस हुँदैन, बजेटको पनि एकदमै आवश्यकता हुनुपर्दछ, हुन्छ एकदम
अपरिहार्य हो क्या त्यो बजेट, अपरिहार्य छ।
बजेट।
तर तत्कालीन बेलामा जे जे भयो त्यो एकदम राम्रो छ। अहिलेको अवस्थामा चाहिँ अलिकति सङ्घ सरकार र चाहिँ प्रदेश सरकारबाट, सङ्घ सरकारबाट चाहिँ किनभने त्यो 3 नम्बरमा अटोमेटिकली त्यत्रो बजेट छँदैछ, काम कम्प्लिट भएको छैन, त्यो नपर्नु एउटा हो। प्रदेश सरकारबाट बजेटको मैले अपेक्षा गरेको हो, तर दुधपोखरी गाउँपालिका वडा नम्बर चाहिँ वडा न त्यो 6वटा वडा मध्येमा वडा नम्बर 3 मा चाहिँ यसपालि प्रदेशबाट चाहिँ बजेट चाहिँ विनियोजित भएर रहन्छ। त्यसको लागि पनि फेरि यो प्रदेशबाट बजेटै नहाल्दै गर्दा पनि फेरि 3 नम्बर वडा पुरै चाहिँ विकासै नहुने भन्ने कुरा होइन। बजेट नहाले पनि विकास भइरहेछ, विकास हुन्छ। र त्यसैबाट प्रदेश सरकारको पनि यसमा अलिकति ध्यान नपुग्या हो कि के अरे चाहिँ यहाँ हाम्रो संवाद हाम्रै चाहिँ स्थानीय सरकारको कमी कमजोरी हो कि कतै मेरै कमी कमजोरी हो कि माग्न नजानु भन्ने कुराहरू पनि त अलिकति भ्रम छ नि त। वडा अध्यक्षले बजेट मागेन कि पालिकाले बजेट मागेन कि भन्ने पनि भ्रम छ। तर त्यसलाई त्यो त्यसरी भन्दा पनि जुन त्यो भोट के अरे निर्वाचनको बेला जुन भोट माग्ने बेलामा जसरी त्यसरी नै सम्झिदिएर होइन प्रदेशबाट पनि बजेट विनियोजित गरिदिए भए अझै पनि सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ हो। तर त्यसमा पनि अझै 2 वर्ष त छ नि त बजेट विनियोजित गरेर पाउँछ। आशा छ बजेट हालिदिनुहुन्छ होला। समग्र चाहिँ एउटा समानुपातिक विकास र समावेशिता भन्ने कुराहरूलाई चाहिँ अलिकति प्रदेशले चाहिँ ख्याल गरिदिए अझै पनि त्यो कुरा म अलिक आभारी हुन्थेँ भन्ने म चाहिँ।
ओके, आज चाहिँ हामी स्पेसल्ली भ्लगको साथसाथै आज स्पेसल्ली हाम्रो वार्ड नम्बर 3 को विकासको बारेमा हाम्रो वडा अध्यक्षज्यूबाट केही कुराहरू सिक्दै सिकाउँदै उहाँको गुनासोहरू सुन्दै हामी हिँडिराखेका छौँ। आज स्पेसल्ली अब 2 वर्षभित्रमा चाहिँ अहिलेसम्म करिबन अब 3 वर्ष लागिसक्यो हजुरको कार्यकाल 5 वर्ष। अब 3 वर्षमा चाहिँ स्पेसल्ली के के त मोटामोटी हाम्रो स्पेसल्ली चुरपोखरी गाउँपालिकामा चाहिँ देख्ने गरी प्रगति चाहिँ के भयो र के हुँदैछ?
यसमा यस्तो छ, अलिकति कस्तो छ भने अहिले चाहिँ ठ्याक्कै प्रगति भनेको ठ्याक्कै बाटो बनिसकेपछि धारा बनाउँदै गर्दा धारा पानी खसेपछि देखिने कुराहरू छ। तर यो प्रारम्भिक चरणमा जुन बिचमा काम भइरहेछ नि, जस्तो धारा बनाउँदै गर्दा मोहन खोज्ने, मोहनबाट पाइप बिछ्याउने, पाइप बिछ्याइसकेर चाहिँ बिच बाटोतिर चाहिँ कहाँ कहाँ चाहिँ धाराको एउटा डिस्ट्रिब्युट गर्ने भन्ने कुरा हुन्छ नि त। त्यो कुराहरू चाहिँ बिच बिचमा चाहिँ भइरहेछ, विकास नभए होइन, विकास चाहिँ भइरहेछ, तर ठ्याक्कै विकास देख्नलाई चाहिँ ऊ नै हुनुपर्दो रहेछ क्या होइन।
अलिकति समय लाग्यो।
जब धारामा पानी खसिसकेपछि ठ्याक्कै कम्प्लिट भएको एउटा ऊ चाहिँ देखिँदो रहेछ होइन। त्यो देखिँदै गर्दा चाहिँ अहिले ठ्याक्कै त्यो सबै कम्प्लिट नभएको कारणले गर्दा अलिकति केही भन्ने छैन, तर विकास चाहिँ भएको छ, विकास नभएको चाहिँ होइन।
विकास
अहिले सर्क बर्ख गाडी चलेकै छ।
विकास चाहिँ
अहिले चाहिँ मान्छेले चाहिँ अलिकति बजार केन्द्रित भएर चाहिँ अलिक गाउँको जनसङ्ख्या अलिकति अहिले कमै छ नि त, अलिकति बजारीकरण अलिकति अहिले चाहिँ माइग्रेट बढी भएको छ।
एकदम एकदम
त्यस कारणले गर्दा पनि अहिले स्कुलहरूमा चाहिँ विशेष गरेर बोर्डिङ स्कुलहरूमा बढी चाहिँ बच्चा पढाउने उसले चाहिँ तल झर्नु भएको छ कतिपयहरू। एउटा गाउँ फर्काउनको लागि एउटा चाहिँ स्थानीय सरकारले गाउँ फर्किया अभियानमा चाहिँ अलिकति गाउँलाई चाहिँ अलिकति विकास गरेर अलिकति सबै कुरो अलिकति इन्करेज गरेर त्यसरी फर्काउनु पर्छ भन्ने चाहिँ हो। तर स्थानीय सरकारले विशेष गरेर गाउँ फर्काउँ फर्काउँ भन्दै गर्दा दुई तिनवटा कुराहरू चाहिँ अलिकति गर्नै पर्दो रहेछ क्या स्थानीय सरकारले। विशेष गरेर चाहिँ त्यो उमा के अरे दह्रो के अरे पानी पर्ला जस्तो छ यार आज। तर पनि यो ठाउँ क्या पहिला यस्तो चाहिँ चित्रहरू थियो है, यहाँ बब्बाल थियो, तर अहिले यो अब संरक्षण छैन क्या।
बब्बाल।
नेपालमा सबै कुराहरू बनाउनु त बनाउँछ तर संरक्षण हुँदैन। संरक्षण नभएपछि अब त्यही त हो, झ्याउ हुन्छ। अब हाम्रो यो त प्रोबेबिलिटी हाई छ क्या हाम्रो यो पर्यटनको हिसाबले। यो लमजुङ त्यहाँ सबभन्दा बढी बत्ती जान्छ कि यो के अरे ऊ जिल्लाहरूमध्येमा। बरु मुस्ताङमा जाँदैन होला होइन। अब हाम्रो कटै परेको त अब मनाङ मुस्ताङ पनि पऱ्यो नि त, त्यो जिल्लाहरूमा बरु बत्ती जाँदैन होला, तर लमजुङमा चाहिँ यो पूर्वी लमजुङमा चाहिँ वाइल्ड बत्ती जान्छ क्या। त्यो चाहिँ के हो भने अब सबभन्दा बढी चाहिँ हाइड्रो भएको जिल्ला पनि लमजुङ, सबभन्दा बत्ती बढी जान्छ पनि लमजुङमा हो क्या। त्यो चाहिँ किन भन्दा सम्बन्धित जुन चाहिँ सरकारले, अन्तर्सङ्घ सरकारले, प्रदेश सरकारले गर्नुपर्ने कुरा हो। त्यता जाने हो हाल्दैन।
ल ओके गाइस, फाइनल्ली हामी गाईखुरे झरनामा आइसकेका छौँ। स्पेसल्ली अब हामी त्यो गाईखुरे झरनामा चाहिँ स्विमिङ गर्नेवाला छौँ है त। होइन त स्विमिङ गर्ने होइन त?
म त गर्दैन।
कहाँ हुन्छ यार, ओहो पुरा खोलेर यहाँ स्विमिङ गराइदिने हो, यहाँ पुरा खोलेर। आमामामा त्यो पनि खोलेर, सर्ट के सर्ट खोलेर पुरै।
मलाई नै आउँदैन।
ओके गाइस, हामी अब स्पेसल तालको यहाँ स्विमिङ गर्ने छ है त। ल हेर्दै जाउँ। अब यहाँ गाईखुरे झरना है त, गाईखुरे झरना एकदम बबाल रूपमा छ। त्यही भएको कारणले अब हामी यहाँ स्विमिङ गर्नेवाला छौँ है त। हेर्न सक्नुहुन्छ गाईखुरे झरना। हेलो, नाम चाहिँ के भयो?
हेलो, मेरो क्रिस्टल। क्रिस्टल।
अनि तिम्रो कहाँबाट आएको नि?
मेरो सुशील। भकुण्डे।
भकुण्डेबाट। कस्तो लागिरहेछ त?
मजा लागिरह।
मजा लागिरहेछ।
च्यानलको नाम के?
ओके गाइस, ल बच्चादेखि एकदमै एजेडहरू सबै चाहिँ एकदम खेलिराखेको छ। अब हामी देख्न सकिन्छ। अब हाम्रो पालो है त, अब हामी खेल्नेवाला छौँ है त। ल ल
तँ फोरी बनाऊ।
वडा अध्यक्षजीको पनि आगमन भइसकेको छ स्विमिङ गर्नलाई। अब हेर ल एकदम जाडो भइरहेछ यार सिजन यार, आमा जाडो रहेछ। ल है त, बच्चादेखि एकदम वृद्धसम्म एकदम रमाइराखेको छ। कस्तो जाडो भएको भने एकदम जाडो भइराखेको छ। ल ल अब वडा त चिसो ल ल कुन चाहिँ खो त यहाँ। आज एकदमै स्पेसल दिन भइराखेको छ हाम्रो लागि। उतापट्टि सोल्टी हुनुहुन्छ। आज एकदम होलिडे एकदम बबाल भइरहेछ। जाडो आयो क्या जाडो। खुसी एकदम बबाल भइरहेछ है, बबाल भइरहेछ यार। जाडो भएन, जाडो भएन, एकदम जाडो लाग्यो नि त मलाई त।
होइन, भएन। नाम के हो?
माला भ्लग 429।
तपाईँ अस्ति नै उसमा नि आएको है?
अनि भिडियो हेरेर पाएको छैन त। 429। माला भ्लग 429। अस्ति नै टिचरी म आएको नि थाहा भइसक्यो। म त्यो बेलामा यिनीहरूलाई पुरा सपोर्ट हो भन्छ क्या।
होइन, त्यो क्यामेरा पुस्नुपर्छ, वाइपर ऊ ल्याउनु पर्छ कि
खै त ल
त्यहाँबाट
ल अब जम्पिङ हान उता माथि गएर उल्टी हान त ल। ल है त, केटाहरूले उल्टी हान्नेवाला छ, अब उल्टी हान्नेवाला छ। ल हान अब उल्टी। ल है त, एकदम बबाल भइरहेछ है त, बबाल मजा भइराखेको छ। हामी बेलुका सकिन्छ। हान उल्टो। हो
यो
ल हान हान। ओ केटाहरूले यार, कहाँ हरायो सोल्टी, कहाँ हरायो, कहाँ हरायो भयो सोल्टी, कहाँ हरायो, कहाँ हरायो सोल्टी खै? ल यार त्यहाँ पुगेछ। म यता खोजिरहेको त उता पुगेछ यता यार। आमामामामा है त गाइस ल है त, एकदम जाडो छ। ओ जाडो छ एकदम। हामी न्यानोको महसुस गर्दै हामी खेलिराखेका छौँ। हाम्रो प्रकृतिले दिएको वरदानलाई हामी सदुपयोग गर्दैछौँ। तपाईँहरू पनि यदि भोटेवडार नजिकै, यदि उदयपुर नजिकै लमजुङमा हुनुहुन्छ भने, यदि समय मिल्छ भने आउनु होला। प्याकुरा झर्नामा चाहिँ एकदम इन्टरटेनमेन्ट फ्रीमा पाएको प्रकृतिले दिएको कुरोलाई सदुपयोग गर्नु होला भन्न चाहन्छु है त। ओ हान हान, खेल खेल खेल। है है है। ओके, आज चाहिँ एकदमै एकदमै अविस्मरणीय क्षण भइराखेको छ। आज स्पेसली हाम्रो साथीभाइसँग एकदम रमाउँदै आफ्नो ठाउँलाई देखाउँदैछौँ हामी। हाम्रो मकसद चाहिँ हामी मात्रै खेल्नु होइन कि हाम्रो ठाउँमा यस्तो यस्तो राम्रो ठाउँहरू छ है भन्नको निम्ति चाहिँ हामी देखाइराखेका छौँ भन्न चाहन्छु। हेर्नु त कति धेरै दिदीबहिनीहरू पनि खेलिरहनु भएको छ। हेलो हेलो नमस्ते, आउनु न बोलाउनु। हेलो नमस्ते।
ल एकदमै एकदमै रमाइलो भइराखेको छ एकदमै। कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
एकदम राम्रो।
एकदम। कहाँबाट आउनुभयो?
हामी डुम्रेबाट।
डुम्रेबाट? डुम्रेबाट यहाँ खेल्नलाई? ओ my God. ल देखिसक्नुभयो, सामाजिक सञ्जालले गर्दाखेरि यदि डुम्रेबाट यहाँसम्म स्विमिङ गर्नको लागि आउन सक्नुहुन्छ भने, यदि तपाईँहरू यहीँको बासिन्दा हुनुहुन्छ भने कृपया आउनुहोला। एकदमै आफ्नो ठाउँलाई विकास गर्नका निम्ति यस्तो पहल कदमीहरू गर्नुहोला, यस्तो स्विमिङ गर्नुहोला, यसरी सामाजिक सञ्जालमा भिडियो बनाएर हाल्नुहोला। जबकि यो भिडियो दुनियाँ संसारले चाहिँ लमजुङमा पनि यस्तो ठाउँहरू रहेछ भन्ने कुरो देखिन्छ है त, देखिन्छ। एकदम जाडो छ। नानी नमस्ते, कहाँबाट आउनुभयो? कुन गाउँबाट? कुन गाउँबाट आउनुभयो? कुन ठाउँ?
चालिसे नै हो।
नाम तिम्रो नाम के?
ए मेरो नाम प्रज्ञा। प्रज्ञा।
प्रज्ञा के? प्रज्ञा गुरुङ। कहीँ कहीँ हो? गुरुङ भाषा आउँछ आउन। ल सबैको नाम भनिदेऊ नि त।
साक्षी, पवित्र,
कहाँ सबै एकै ठाउँबाट आउनु भएको? बकुन्डेमा है। अनि कस्तो लागिरहेछ त यहाँ खेल्नलाई?
रमाइलो लागिरहेछ, यो चाहिँ खेली छैन फेरि।
खेले छैन? किन त नि?
यहाँ देखाइदिनु न, यहाँ देखाइदिनु न एकचोटि।
जाडो लाग्यो? त्यो सानो सानो नानी पनि, सानो बच्चा नि खेल्यो। माइला भ्लग 400 हुनुहुन्थ्यो चाहिँ, माइला भ्लग 400 हुनु। सानो बच्चादेखि एकदम वृद्धसम्म हामी युवाहरू पनि एकदम मनोरञ्जन भइराखेको छ। हेलो हेलो वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते हजुर।
कस्तो लागिरहेछ त?
होइन, यो प्राकृतिक नेचुरल ब्युटी भनेको चाहिँ यो रहेछ क्या। प्रकृतिको आनन्द लिनको लागि चाहिँ एउटा चाहिँ यो गाईखुरे झर्नालाई पनि लिन सकिन्छ क्या लमजुङको कन्टेक्स्टमा।
6 दिन चाहिँ वडाको कामले व्यस्तता तनाव मुक्त बनाउनको निम्ति आज शनिबार चाहिँ यसरी घुम्न आउनु भएको छ।
हो, एकदम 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 आज त यस्तो एकदम शनिबारको दिन, फेरि अरूभन्दा हाम्रो सब हाम्रै साथीभाइहरू आएको हुनाले एकदम खुसी लाग्छ, भेटघाट भयो होइन, हो नि।
पक्कै पनि एकदमै राम्रो बबल महसुस भइराखेको होला होइन? एकदम एकदमै भइरहेछ है। अब यो गाईखुरे झर्नालाई चाहिँ पर्यटकीय सामु पुर्याउनको निम्ति के गर्दाखेरि अझै राज्यलाई राम्रो हुन्थ्यो र प्लस यो ठाउँलाई चिनिन्थ्यो अलिकति तपाईँको?
समग्र लमजुङको चाहिँ विकासको क्रममा एउटा पर्यटन पनि हो क्या।
हजुर।
अलिकति इन्कम सोर्स चाहिँ जेनेरेट गर्नाले पर्यटनले पनि लमजुङमा राम्रो भूमिका छ। त्यो मध्येमा हाम्रो स्थानीय स्तरका चाहिँ पर्यटकीय क्षेत्रहरूलाई संरक्षण सहित प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ हो। अहिलेको हाम्रो फेरि सङ्घमा पनि हाम्रै यही क्षेत्रका चाहिँ अहिले माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। हाम्रो अहिले फेरि लमजुङको दुइटै के अरे सांसद पनि माननीयहरू पनि अहिले गण्डकी प्रदेशको चाहिँ अर्थ मन्त्री हुनुहुन्छ हाम्रो डाक्टर टकराज गुरुङ र अर्को चाहिँ हाम्रो माननीय भेषबहादुर गुरुङज्यू वन तथा वातावरण मन्त्री हुनुहुन्छ।
अर्थमन्त्री हुनुहुन्छ।
त्यस कारणले यो क्षेत्रलाई अझै सङ्घ प्रदेशमा सबै कुराहरू अहिले सरकार पनि मिलेको छ, एमाले र चाहिँ काङ्ग्रेसको सरकार हुँदा अझै बढी बजेट चाहिँ पारेर अझै यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मैले चाहिँ सोचेको छु।
पारिदिनु होला मान्यता एकदम।
मैले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहेँ।
ओके ल मोरी मोरी धन्यवाद है त। ओके गाइज, अहिलेसम्मको हाम्रो
अब हाम्रो यात्रा चाहिँ यहाँको लागि
गाईखुरे झर्नाको लागि यति नै हाम्रो भिडियो।
यति नै र अब हाम्रो हामखोला झरना मर्स्याङ्दी गाउँपालिका अन्तर्गत पर्छ कि हो, त्यहाँ हुन्छ हाम्रो।
अब हामखोला
अब बाँकी चाहिँ त्यता भेटौँला है त।
ओके, त्यताको भिडियो पनि हेर्नु होला, स्टे ट्युन है त। आजको लागि यति नै, अहिलेको लागि यति नै। अब गाइज गाईखुरे झर्नाबाट
बिदा भयौँ। हस्त नमस्ते, बाई बाई।
गाईखुरे झर्नाबाट बिदा हुँदै हामी पुग्दैछौँ आमखोला झर्ना है त। Okay, let's go.